फुङफुङे झर्नाको यात्रा हजुर। गाडी बाटो सकेर मोटरसाइकल राखेर हामी बाटो आयौँ, अब सिँढीको बाटो हजुर। हजुरहरूलाई पनि यसो नजर लाउँदै गर्नु होला हजुर। यस्तो छ बाटो। र माथि देखेको होमस्टे हजुर, होमस्टे नयाँ होमस्टे बन्दै रहेछ हाम्रो साथीको। र यता तलतिर जाने बाटो यस्तो छ हजुर। हाम्रो साथीहरू कोही तल पुगिसक्यो हजुर। एकदम रमणीय छ हजुर, रमणीय फुङफुङ झर्ना हजुर। यहाँबाट थोरै देखिन्छ हजुर। ल हेर्नु त, यहाँ यस्तो रहेछ, पोखरी रहेछ, पारी गाउँ जङ्गल यस्तो छ हजुर। साह्रै राम्रो रमाइलो छ। र यी झर्ना हजुर, म थोरै हजुरलाई यहाँबाट देखिन सक्ने जति देखाइरहेको छु।
अझ पनि बबाल देखिन्छ तल।
हाम्रो साथीहरू आउँदैछन् हजुर, साथी।
Welcome Shiva Shiva bomb.
यो नुवाकोट ककनी गाउँपालिका वडा नम्बर 4 मा अवस्थित हो हजुर। अहिलेसम्म देखेको झर्नामा सबभन्दा रमाइलो छ हजुर। हजुरहरू पनि आउनु होला है। बाटो गाह्रो छैन, कच्ची रोड अफरोड छ, मोटरसाइकल आउँछ, थोरै हिँड्नुपर्छ हजुर। यहाँबाट अलिकति म देखाउँछु हजुर। लामो छ, एकदमै लामो छ, हेर्नुहोस् है त। माथिबाट छ, यसरी हेर्नुहोस् है। तल पोखरी छ, पौडी खेल्ने पोखरी रहेछ हजुर। पोखरीमा गएर ठोकिन्छ। धमिलो छ अलि पानी आज, किन हो अहिले हिउँदमा त यस्तो छ, बर्खामा कस्तो होला हजुर यो। यहाँ पहिला पुरानो परम्परा अनुसार यहाँ यो फुङफुङ झर्नामा आएर यहाँ कुनै ठुलो कार्य गर्दा भाँडाकुँडा पाइन्थ्यो अरे हजुर। एकदम भगवान्ले भाँडाकुँडा यहीँ उपस्थित गराइदिनुहुन्थ्यो अरे हजुर। र अहिले पनि यहाँ खडेरी पर्दा यहाँका लामाहरूले विधिपूर्वक यहाँ पूजा गर्दाखेरि पानी आउँछ हजुर। यहाँ पानी आउने, खडेरी लाग्दैन, पानी आउँछ हजुर। यस्तो छ हजुर। म हजुरलाई फेरि बाटो ठाडो छ हजुर। यी साथीहरू फोटो सेसन गर्दैछन् हजुर, फोटो सेसन गर्दैछन्। हाम्रो टोखादेखि आएका भाइहरू अनिल र सुनिल। धेरै नै रमाइलो छ। लास्ट इन्डिङ आएर छरो आएर यसरी ठोकिँदो रहेछ हजुर। पोखरी रहेछ, स्विमिङ गर्ने पोखरी पनि रहेछ। म हजुरहरूलाई माथिको सिन देखाउँदैछु। माथिबाट झरेको छ हजुर, माथिबाट झरेको छ। जङ्गल छ माथि, ढुङ्गा छ पुरा परोबाट हजुर, यस्तो परो छ। र यस साथीहरू सब पोखरीमा पुगिसके, कोही बाटोमा छन् तर पोखरीमा पुगिसके। एकछिन यहाँको रमाइलो लिने विचार छ हजुर, 1-1.5 घन्टा। साथीहरू स्विमिङको लागि तयारी भइसकेका छन्। पोखरीबाट ओभरफ्लो भएको पानी त्यसरी जान्छ हजुर। तल पनि अर्को छाँगो देखिन्छ हजुर। एकदमै आनन्दको, एकदमै रमाइलो छ। यी भाइहरू पनि फर्किँदैछन् र हामी भर्खर आइपुगेका छन्। साथीहरू पौडी खेल्नको लागि तयारी भइसकेका छन् हजुर। यो फुङफुङ झर्ना हो हजुर, नुवाकोट 4 अवस्थित, वडा नम्बर 4, नुवाकोट गाउँपालिका वडा नम्बर 4 अवस्थित फुङफुङ झर्ना। धेरै लामो झर्ना छ हजुर यो, धेरै ठुलो। यो भन्छन् विश्वकै सुन्दर झर्ना भनेको छ हजुर यसलाई त।
तल पोखरीमै आइपुगिसकेको छु हजुर। पोखरी एकदम चिसो हावा चलेको छ, छाँगोले हावा चलाइरहेको छ हजुर। तल आएर यसरी ठोकिएको छ र माथिसम्म हेर्नुपर्दा यस्तो छ हजुर। माथिदेखि नै एकदम हेरिरहँ जस्तो लाग्छ। स्वर्गको एउटा टुक्रो हो हजुर, यो स्वर्गकै एउटा टुक्रो हो। भगवान्ले कस्तो बनाइदिएको हेर्नुहोस् त। सब साथीहरू नुहाउनको लागि तयारी रेडी हालतमा छन् हजुर, सब स्विमिङ गर्ने हजुर।